प्लास्टिक पनि उडायो ल। प्लास्टिकलाई चाहिँ कसले समात्न?
गाइस हेर्नु न, हाम्रो त एकदम कस्तो रमाइलो भइरहेछ गाइस होइन। बेबीले त्यो खाँदैछौँ गाइस। सरू दिदी तपाईँलाई कस्तो भइरहेछ? सरू दिदी रमाइलो भइरहेछ, हामीलाई पनि एकदम रमाइलो भइरहेछ।
एकदम इन्जोय, रमाइलो वा गर्ने एकदम इन्जोय।
हामी यहाँ बस्ने भनेको तर अलि फोहोर जस्तो ठाउँ लाग्यो, त्यही भएर हामी चाहिँ अलि माथि जाँदैछौँ गाइस। हेलो गाइस, हामी चाहिँ अब पुग्न पुग्न आँट्यो गाइस। हामी चाहिँ अब खपौली पनि कटिसक्यो गाइस। अब चाहिँ हामी पामेतिर लाग्दैछौँ गाइस। मेरो काकी र बहिनी चाहिँ बाइक आउँदैछौँ हामी चाहिँ। हेलो नमस्ते, welcome back my channel. अनि आज चाहिँ गाइस हामी फेरि घुम्न जानु आँटेको, पिकनिक, ड्राई पिकनिक जानु आँटेको। म छु अनि मेरो बहिनी छ अनि सरू दिदी अनि हाम्रो काकी पनि हुनुहुन्छ। आज हामी चाहिँ चारजना पिकनिक जानु, सरू दिदी उहाँ हिरोनी भएर जानु आँटेको छ। अब चाहिँ हामी पसलबाट रेडी भयो, खानेकुरा पनि सब प्याक गरिसक्यो गाइस हामीले। अनि अब चाहिँ हामी अब एकछिनमा निस्किन्छु होला, अब 5-10 मिनटमा निस्किन्छु। काकी हेलो गरिदिनु त। आज चाहिँ हामी गएर एकदम रमाइलो गर्नेछ गाइस। अब चाहिँ हामी हिँड्नु आँटेको, बहिनी अनि बाबु अनि सरू दिदी अनि हामी चाहिँ हिँड्नु आँटेको गाइस। मेरो पसल। अब चाहिँ हामी हिँडेको गाइस। हेलो हेलो गाइस, अब चाहिँ हामी हिँडेको।
राखेको थिएँ आफूले काटेको काटेको चाहिँ कस्तो गर्नु हेर्नु त, कहिले खाने मेरो चिकन हुन्छ तानेर।
गाइस अब चाहिँ हामी महेन्द्र पुल आउनु लाग्यो। हामी उताको बाटो चाहिँ एकदमै धुलो छ, बाटो बनाइरहेको भएर धुलोहरू धेरै हुन्छ भनेर अनि हामी चाहिँ यता यो महेन्द्र पुलको बाटोबाट पर्साङ हुँदै जान्छौँ गाइस। गाइस अहिले चाहिँ हामी लेक साइड आइपुग्यो गाइस। यो चाहिँ चरेको हो गाइस। अब चाहिँ हामी लेक साइडतिर आइपुग्यो। अब हामी लेक साइड फटक्कै कटेर पामेतिर लाग्छौँ है गाइस। गाइस हामी चाहिँ लेक साइड हिँडेको गाइस। हामी चाहिँ पामे फ्लाइ पिकनिक हिँडेको गाइस। अब चाहिँ हामी यो टोकी रिजोर्टतिर आइपुग्यो गाइस। टोकी रिजोर्ट चाहिँ यहीँ नजिकै छ गाइस, होटल सदर्न। गाइस हामी चाहिँ खपौलीतिर जानु आँटेको गाइस। अब खपौलीतिर पुग्नु लाग्यो। यहाँ चाहिँ ह्याप्पी ह्याप्पी ट्रकहरू, गोरा दाईहरू यहाँ यस्तो बच्चा लिएर बेबी लिएर हिँड्दैछ गाइस।
तल गोराहरू हेर बाबु, बेबी हेर त, बेबी हेर त।
हेलो गाइस, हामी चाहिँ अब पुग्न पुग्न आँट्यो गाइस। हामी चाहिँ अब खपौली पनि कटिसक्यो गाइस। अब चाहिँ हामी पामेतिर लाग्दैछौँ गाइस। मेरो काकी र बहिनी चाहिँ बाइक आउँदैछौँ हामी चाहिँ। गाइस एउटा बाटोमा एउटा केटा मुतिरहेछ गाइस। पहाडैतिर आइपुग्यो गाइस। हेर्न एकदमै राम्रो छ गाइस यहाँ चाहिँ त्यो माथितिरको। यो चाहिँ प्लान बिच हो गाइस। यिनीहरू अहिलेसम्म टाकेको छैन रहेछ। यहाँ चाहिँ पोखराको एकदम फेमस ठाउँ समय बिच भनेको यो रेस्टुरेन्ट एकदमै चल्छ। यो रेस्टुरेन्ट चाहिँ the beach restaurant भनेको यो चाहिँ एकदम राम्रो छ एम्बियन्सहरू गाइस। पोखरा फेवाताल फरेर हामी चाहिँ सरर स्कुटरमा गाइस। तपाईँहरू पनि यसो पोखरा घुम्न आउनु होला गाइस। अनि एकदमै रमाइलो छ पोखरा चाहिँ। हामी चाहिँ एकदम बेला बेलामा काम पनि गर्छौँ, इन्जोय पनि गर्छौँ गाइस घुमेर। यो चाहिँ सनडाउनको गाइस होइन, यस्तो दामी रहेछ गाइस। अब हामी कटिनु कटिनु लाग्यो गाइस। हामी चाहिँ ठ्याक्कै यो फेवाताल आउने खोलातिर जाँदैछौँ गाइस।
मियोक रिजोर्ट भन्ने छ गाइस। एकदम हेर न, हामी त अब पोखरा के अरे फेवाताल छोडेर आइसक्यो गाइस। अब चाहिँ हामी अलि यस्तो हल्का खोला बगेको ठाउँतिर जानु आँटेको गाइस। बाबा की ढाबा, बाबा की ढाबा भन्नेको इन्डियन रेस्टुरेन्ट हो गाइस। यो चाहिँ राम्रो छ यहाँको एम्बियन्स पनि। हामी एकचोटि गइसक्यौँ गाइस। ए यहाँ नयाँ नयाँ रेस्टुरेन्टहरू लन्च गर्नु लाग्दैछ गाइस। अब चाहिँ हामी धेरै हिँड्ने छैन गाइस, अब हल्का यताउति गएर आइहाल्छौँ गाइस। आइपुग्यो गाइस हामी त, एकदम रमाइलो ठाउँ। हेलो गाइस, अब चाहिँ हामी चाहिँ डेस्टिनेसनतिर आइपुग्नु आँटिसक्यो गाइस। अब चाहिँ हामी अब रोक्नु आँट्यो गाइस, तर कहाँ रोक्ने हो थाहा छैन। हामी यहाँ बस्ने भनेको तर अलि फोहोर जस्तो ठाउँ लाग्यो, त्यही भएर हामी चाहिँ अलि माथि जाँदैछौँ गाइस। चाहिँ हामी आइपुग्यो, किनभने हामी त लोकेसन भनेको खै पानी सबै सुकेर रहेछ खरडी लागेर। बहिनी हामी सबै आइपुग्यो गाइस, हामी आइपुग्यो। अब हामी चाहिँ यहीँ बस्छौँ। अहिले पानी सबै सुकेको रहेछ कि गाइस, त्यही भएर माथि माथि गएको अलिक राम्रो देखेन, त्यही भएर यहीँ फर्किनु हामी त। अब चाहिँ हामी आइपुग्यो, हामी चाहिँ यही खोलातिर बस्छौँ। तर पहिला एकदम राम्रो हुन्थ्यो खोला, अहिले चाहिँ फेरि लेउ लागेछ गाइस। सरू दिदी र बच्चा त्यहाँ बस्दैछन्, हाम्रो बहिनीहरू काकीहरू त्यहाँ टिकटक कुमारीहरू त्यहाँ टिकटक बनाउँदैछन् गाइस।
दिदी।
गाइस हामी चाहिँ त्यो गर्दैछौँ गाइस। यहाँ चाहिँ पिकनिक खानेको तयारी गर्दैछौँ गाइस। यहाँ चाहिँ बाख्रा पनि छ। अहिले पहिला चाहिँ अलि उतै गर्थ्यो गाइस, अहिले चाहिँ प्याराग्लाइडिङ त्यो फेवातालमा खस्यो भनेर यहाँ प्याराग्लाइडिङको ल्यान्ड चाहिँ यहाँ हुन्छ गाइस। केटीहरू चाहिँ यहाँ के एकदम लागि परेछ गाइस, बिचमा त्यो नहटाइकन गाइस। पामे बजार हो गाइस यो चाहिँ। रोटी छ होइन, चाउचाउ छ अनि खरबुजा छ गाइस, खानेकुरा छ, चटपट बनाउन आँटेको छ गाइस। हाम्रो मासु पनि छ गाइस। अब यहाँ सरू दिदी के भन्छ पछि हेलो दानियल, हाम्रो बहिनी ऊ के अरे हाम्रो काकी चाहिँ टक्क लगाएर टिकटक बनाउँदैछ गाइस। गाइस अब चाहिँ हामीहरू खाजा दामी चटपटे फेमस वर्ल्ड फेमस खाजा बनेर रेडी भयो गाइस। बहिनीले चाहिँ बनाउँदै हो, हाम्रो काकी म यहाँ चाहिँ मासु चाहिँ त्यो कोक हेर्नु म नि यस्तो खाना रेडी भएर बसिरहेको छु गाइस।
यस्तो गर्दा बाउ पुरै हल्लियो।
हेलो गाइस, अब चाहिँ हामी खानु आँटेको गाइस। बाबु चाहिँ वाटरमेलन खाँदैछ गाइस। गाइस हामी चाहिँ अब खानु आँटेको गाइस। हेर्नु न अब कस्तो मिठो भएर चाहिँ, हेर्नु न यस्तो दामी के अरे भ्यू छ क्या गाइस, हेर्नु न दामी गाइस। हेर्नु न हाम्रो त एकदम कस्तो रमाइलो भइरहेछ गाइस। हेर्न बेबीले त्यो खाँदैछौँ गाइस। सरू दिदी तपाईँलाई कस्तो भइरहेछ सरू दिदी?
एकदम इन्जोय, रमाइलो, वाह गर्दै एकदम इन्जोय।
रमाइलो भइरहेछ, हामीलाई पनि एकदम रमाइलो भइरहेछ। हेर्नु न गाइस, हामी पनि एकदम रमाइलो गरेर बसिरहेछौँ गाइस। हामी एकदम पोखराको त्यो पामेको, यो चाहिँ कहाँ हो भने गाइस पामेतिर हो गाइस। उता पामे बजार चाहिँ उता छ गाइस, यो चाहिँ पामे त्यो बजारतिर हो गाइस। हामी एकदम रमाइलो भइरहेछ। म यहाँ छाता हेरौँ न, मेरो छाता फेरि उडायो कि गाइस, हेर्नु न।
म हेर्दा हालेर
ल एकदम रमाइलो भइरहेछ गाइस।
लुना गुरुङ चाहिँ जाँदैछ त्यहाँ, के फोहोर फाल्न जाँदैछ। ल
माछा मार्न जाँदैछ।
ल उहाँको ब्लग हेर्नु होला गाइज। हाम्रो मिस लुना ब्युटिसियनको भ्लग है यो चाहिँ। अब लुना गाइज उहाँको चाहिँ अब भाँडा धुने काम हो, हामी चाहिँ ब्लग गरिदिने, हामी चाहिँ खाने काममा, हामी चाहिँ खाने मात्रै। ल यसो यता हेरिदिनु न लुना ब्युटिसियन के साह्रै भएको होला, हट भएर सेक्सी भएर,
हट भएर भएर कता हिँडेको बिजुली बनेर हट भएर।
सेक्सी भएर, हट भएर, सेक्सी भएर।
इगलले पनि हेरिरहेको छ आकाशबाट लुनालाई एकदम गर्नको लागि।
मन पऱ्यो क्या यो युगल पनि केटा केटा पऱ्यो क्या।
मन पराएछ क्या लुना सेक्सी भएको देखेर।
मामु यो कति छिटो चढ।
इगल हो।
अन्त कति ठुलो।
My goodness.
ओइ आमा खाइदिन्छ क्या। यसको मुख त कति सानो।
Hello hello guys, ल भन्नुहोस् के छ लुनाजी?
भयो क्या गाइस, तर पनि यस्तो गाइस के के धुने हो यहाँ?
मामु दुईटा चढ।
अब यति बनाएको बनाइ गर्ने हो।
निभाउँदै थोरै थोरै गर्नु।
लुनाको प्लास्टिक पनि उडायो ल। प्लास्टिकलाई चाहिँ कसले समात्नु? ओइ गयो लुना। आऊ।
बस गाई।
चढ नै फेरि तोकिदिन्छ।
ओके।
हामी चाहिँ आफ्नो मोबाइलमा एकदमै यहाँ टिकटक कुन गीतमा टिकटक बनाउने, कुन गीतमा भाइरल हुने भनेर हामी यहाँ गीत खोजिरहेछौँ गाइस। हेर्नु न एकदम राम्रो छ कि। हेलो मिसहरू आउँदै हुनुहुन्छ गाइस। हामी चाहिँ एकदम रमाइलो भइरहेछ गाइस। हामी चाहिँ यहाँ टिकटक बनाउन आँटेको गाइस। अब चाहिँ हामी सकिनु आँटिसक्यो पिकनिक। अब चाहिँ हामी जानु आँटेको। एकदम रमाइलो भइरहेछ गाइस। गाइस अब चाहिँ हामी हिँड्नु आँटेको। अब काकी र बहिनी चाहिँ गइसक्यो गाइस, अनि हामी चाहिँ हिँड्नु आँटेको गाइस। ल गाइस अब चाहिँ हामी गयो गाइस, किनभने अब चाहिँ हामी जानु आँटेको गाइस। हामी चाहिँ अब अलि दुई चार दिन पछि फेरि आउँछु गाइस। हामी चाहिँ एकदम रमाइलो भयो पिकनिक इन्जोय गर्यो गाइस।
पेट पनि इनफ भयो।
एकदम रमाइलो भयो गाइस। सरले चाहिँ यस्तो मौसम हुन्छ, म चाहिँ यहाँ जाँदैछु गाइस। जाँदैछौँ गाइस।
त्यो क्या
हेलो गाइस, हामी चाहिँ अब यो पुलमा जाँदैछौँ। अब चाहिँ हामी चाँडै नै अब पोखरा त्यता भेट्छ गाइस।
हामी
गाइस हामी चाहिँ यस्तो बाटो झर्दैछौँ गाइस, किनभने यहाँ यस्तो बाटो झरेर हामी चाहिँ तल्ल फोटो खिच्न जाँदैछौँ गाइस।
उता जाने, उता गएर खाने।
दिदीहरू भर्याङ चढ्दैछ गाइस।
पर्न लाग्यो, लभ पर्न लाग्यो मिलाउँथ्यो, लभ पर्न लाग्यो।